एकचोटि सुन्नु।
गरौँ गरौँ भन्नुभएको छ। अब गर्नु त हुन्थ्यो नि, उहाँले मलाई आँट गर्दैनन्, मैले त आँट त गरेको नि, यसो जिस्किएको पो हो त यार। माया त एकदम लाग्छ नि हौ, माया लागेर के भन्नु सबै अहिले।
हाँस हाँसिदिनु नि त तपाईँ मिठो गरी एकचोटि।
हजुर
हाँसिदिनु न मिठो गरी।
सिधै भन्नु न, दाँत देखाउनु भनेर।
म त दाँत हेर्नुलाई खोजेको होइन क्या, म हाँसो हेर्नु खोजेको।
हाँस्न पर्दैन, माया भनेको मनले हो, मुखले होइन। मुखबाट हाँसो देखाउनेले मनबाट छुरी हानिरहेको हुन्छ।
त्यस्तोमा पर्नुहुन्छ तपाईँ?
होइन, म दुइटैमा पर्दैन, दुइटैमा पर्न पनि दिन्न फेरि, त्यस्तो खालको मन पर्छ।
अनि हो, खेलाडी पो हुनुहुँदो रहेछ त।
खेलाडी भन्दा पनि बुझाकी छु, कसले के बोल्दैछ भन्ने कुरामा बुझ्छु।
वैज्ञानिकको भन्दा तेजिलो दिमाग,
हजुर
वैज्ञानिकको भन्दा पनि तेजिलो दिमाग रहेछ नि।
ल एउटा गेम खेलौँ न। के को भन्नुभयो?
गेम खेल्दिनँ, तपाईँको भ्युवर्स टन्नै होला, मेरो त छैन। अनि
छैन छैन, मेरो 125 जना हुनुहुन्छ।
आमामामा, यत्रो भ्युवर्स बोकेर हिँड्नु भएको कहाँसम्मको यात्रा हो?
454 त भन्नै बाँकी छ। सबजना गेम खेलिसकेपछि के हुन्छ, मेरोमा चाहिँ नियम होइन, रुल्स नियम कानुन भनेको देश विदेश सबैमा चल्छ। हजारौँ पनिसमेन्ट गर्नुपर्छ है। अनि भने पनिसमेन्ट नर्मलै हुन्छ, होइन भने तपाईँले गर्नु मिल्दैन गर्दिनँ यहाँ भएन भने अहिले भर्खरै काट्न पनि मिल्छ, त्यो अप्सन पनि छ।
कस्तो पलिसनको
के गर्नुहुन्छ?
हो? अनि म त कहाँ हारिहाल्छु नि, तपाईँ यस्तो खेलाडी मान्छे, अनि म जान्दिनँ नि त।
पनिसमेन्ट भगवान् खेल खेलेसी हार्ने जित्ने भनेको भएर हुन्छ। तपाईँले हार्ने मैले हार्ने, तपाईँले जित्ने म हार्ने, मैले जित्ने तपाईँ हार्ने, खेल हो एउटा। त्यो लेखेको हुँदैन कि मैले जित्छु तपाईँ हार्छ।
होइन तपाईँले
हजारमा पनिसमेन्ट हुन्छ, हजारमा पनिसमेन्ट हुन्छ, पनिसमेन्टमा भनेको गर्नुपर्छ। के गर्नुहुन्छ?
म त हारी, अहिले नै हारेको।
साला काला छैन पहिले मऱ्यो भनेर आत्तिएर हुन्छ।
यमराज नै अगाडि देखेपछि त मरे सरा जस्तो भएन। त्यहाँ त तपाईँको 200 पुगिसक्यो, मेरो 9 पुगिरहेछ। अनि
200 मान्छे 500 जना हुनुहुन्छ, 200 भर्खर पुगिरहेको छ। ट्याटो गऱ्यो भने त 1200 पुग्छ नि यार। गर्दैन राणाहरू।
राणाहरू पनि छन्।
मेरो सङ्घको साथीहरू हो, त्यही भएर गर्नु होइन। गाई एकचोटि सर ट्याप ट्याप गरेर बसिरहनु।
मेरो कुरा चाहिँ नसुन्ने?
तपाईँको सुन्छु भनेर त आएको नि त, गफ दिन। कमलाजी, कमला,
मेरो त आँखा चिम्मा नै भएन त।
तपाईँको जेसुकै चिम होस्, मैले हेरिरहेको छु, मैले देखिरहेको। कमला
यहाँ सुन्नु न,
हजुर भन्नु न, कमला भनेपछि त
मैले मेरो आँखा क्या तपाईँलाई हेरेर नि चिम्मा नै भएन। के हुनु लाग्यो मलाई?
पहिलोचोटि लाइभ आयो हो।
अँ होइन, तपाईँसँग चाहिँ पहिलोचोटि आएको होला क्या। आँखा त यस्तो उयो भएको भए भयो।
यसो सर ट्याप ट्याप गर्दैन त बिहोसै हुन्छ। अब जतिजना मान्छे त्यति ट्याप ट्याप पुगेको छैन, त्यही पनि कमला कमला हिलोमा फुल्छ भन्थ्यो, साला हिलोमा कमला फुले क्या हो? म आफै कन्फ्युज छु, कमला हिलोमा फुल्यो कि हिलोमा कमला फुल्यो के हो तपाईँ?
फुलमा चाहिँ म फुले हौ,
हजुर
फुलमा चाहिँ म फुलेको हो क्या, हिलोमा होइन, अलग्ग फुलमा मात्रै फुलेको।
फुल जस्तै देखाएको छ अनुहार।
गुलाबको त्यो पनि
गुलाबको फुलको।
के हो? What is this? इङ्ग्लिसमा रन गाइदियो।
अनि खोइ 1000 पुगेन त नि।
त्यो त टार्गेट बनाइदिएको, पुग्दैन, हजुरले पनि गर्नु मिल्दैन। कमलाजीलाई सबजना फलो गरिदिनु होला।
हो यस्तो भनिदिनु त लु, फलो गरिदिनु होला, घरिघरि मसँग आउँछ भन्नु
हजुर यहाँ सुन्नु न, तपाईँको बिहा भयो?
छैन नि।
मलाई देखेपछि सबले छैन भन्छ, सिरियसली भन्नु
हो मङ्सिर लागिसक्यो।
होइन, जोक गरेको होइन। मलाई देखेपछि बिहा भएको मान्छेले पनि छैनै भनिदिन्छ क्या। सिरियसली भन्नु, तपाईँको बिहा भएको हो कि होइन?
होइन छैन मेरो त भएको।
तपाईँको बोयफ्रेन्ड अहिले यहाँ आएर मेरो गर्लफ्रेन्ड हो भन्यो भने, ए मेरो बुढी हो भन्यो भने बुढाले साला गर्लफ्रेन्डले भनेको
त्यस्तो जन्मेकै छैनन् भन्नुलाई।
जन्मिँदैन पनि। कसले कसले जानी जानी आगोमा हात हाल्छ र?
खै आँट हुने मान्छेले त हाल्छन् कि बा।
नै यस्तो हेरी हेरी कसैले हाम फाल्दैन है। म त घरभित्र छिरे पनि बरु भात सात खुवाएर पठाइदिन्छु। कमला
मेरो बिल्ला गर्दा रहेछन् हौ।
ठाउँै हल्का रमाइलो आएको छ, तपाईँले बिल्ला गरेर अरू हाँसिदिन्छ, नेपालीसँग चाहिँ छ त, एउटालाई उडाउने अर्कोलाई हँसाउने हो। मेरो त कामै त्यही हो, नामै हल्का रमाइलोमा आइरहेको छु भने त्यही हो नि त।
कामै त हो।
स्वर्गद्वारी बाटोमा गएर
म तर 4-5 चोटि भयो तपाईँसँग आएको।
पहिलोचोटि देखिरहेको छु म राम्रोसँग चाहिँ मैले।
अँ तपाईँ म अनि त्यो के अरे त्यो चिरन दाई छैन, अनि त्यत्रो गफ गरेको बिर्सेको
भन्नु न, यस्तो हो, चिरन दाई आएपछि चिरन दाईले हेरिन्छ, तपाईँ आएपछि तपाईँलाई हेर्ने हो, बिचमा को आयो भन्ने थाहै हुन्न नि त।
हो र।
भन्दा फेरि अब नपत्याउला होइन। अब हिजो अस्ति लाइभमा मैले कमेन्ट गरेको थियो भनेर कसरी थाहा हुन्छ तपाईँलाई? कतिजनाले कमेन्ट गरेर
भाइरल मान्छे यस्तै हो, घरि कोसँग बोलिन्छ घरि कोसँग बोलिन्छ नि।
सिङ्गल नै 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 भाइ नै भाइरल भनेको भिडियो, मान्छे भाइरल भएन। भाइरल भनेको हजुरहरूले हेर्नु भएको थियो, त्यही भएर भिडियो भाइरल भयो। म भाइरल भएको होइन, म जे हिजोको अवस्था थियो त्यही छु। भिडियो भाइरल भएर केही पनि फाइदा छैन मलाई। नेपालमै भएको भए त, नेपालमा भएको भए काठमाडौँमा घर बनाउँथ्यो होला।
तरै पनि त तपाईँ
विदेशमा छु सालालाई कसैले हेल्प गर्दैन।
अँ अब म आएँ त सँगै मिलेर कमाम्ला न।
नै नै मलाई चाहिएको छैन, मेरो आफ्नै कमाइमा ठिक छ, अर्को एक रुपियाँ पनि चाहिएको छैन।
किन
दिन पनि नपरोस्, लिन पनि नपरोस्। भगवान्ले
मायाले दिँदा पनि,
हजुर
मायाले दिँदा पनि,
मायाले पैसा दिने होइन, प्यार दिने हो। के दिनुहुन्छ? मायाले दिनुहोस्।
मायाले त म दिने कुरा भनेको त नि।
त्यही त, मायाले दिनुहोस्, के दिनुहुन्छ?
यत्रो चाँडोको अगाडि दिनु?
लिन मिल्छ र यहाँ पनि?
मिल्दैन।
म त झस्केको लाइफ झस्केको हो, फ्याट्टै दिन्छ कि के भनेर।
सबैको गाडी मिल्छ।
हजुर भन्नु न,
झन्डै आठ गरेको थिएँ नि मैले पनि, फेरि कन्ट्रोल भयो क्या।
हजुर कहाँ हुनुहुन्छ?
म त अहिले नेपालमा।
नेपाल त त्यो गरेरै थाहा हुन्छ क्या, नेपाल विदेश भन्ने त
ए धरानमा।
बुझ्ने मान्छेले। बिहानै नभएको हो कि कसैले हेर्नै नआएको हो तपाईँलाई?
हेर्नै आउँदैनन् हौ, कहाँ मुन्टेका छन् हौ।
हो र? समस्या मेरो र तपाईँको एउटै रहेछ
त्यही भएर त मेरो हात के भन्छ, त्यही भएर त अघि बढौँ हामी भनेको त।
होइन? अघि त बढ्ने
अँ।
धरानमा गएर साम सर्दमा अर्का साम्पाङलाई सहयोग गर, ढुङ्गा बोक्ने ल,
श्रमदान गर्नु जाने।
अनि अगाडि त बढ्ने त हो नि।
बढौँ न त लु। तपाईँ पनि एउटा ढुङ्गा बोक्नु, म पनि एउटा ढुङ्गा बोक्छु।
जिन्दगीमा तिम्रो इच्छा छोरी मान्छेको बिहा भएपछि अर्कै बोक्ने हुन्छ, तैपनि ढुङ्गा बोकेर चित्त बुझाउँछ भने ठिक छ। एकचोटि गेम खेलौँ फेरि, सोधेर मात्रै हो, जबरजस्ती गरिनँ कसैलाई। उहाँले हस् भन्छ भने म पनि हो भन्छु। म बिमारी छु कि अलिकति स्याक स्याक रुगा लागिरहेको छ।
म त
हेलो,
पानी तताउने मान्छे छन् कि छैनन्?
यहाँ सुन्नु न, छैन क्या केही तताउने छैन साला, सिरक त चिसै हुन्छ जाडो मौसममा।
भन्नु,
यहाँ सुन्नु न,
अलिक भन्नु न।
त्यो मोबाइल यत्तिको राखेर यत्तिकोमा जानु न हो, लाइभ बस्या हो कि नाक देखा हो? Thank you so much sweetheart,
मलाई पुरै हेर्नुभन्दा यति मात्रै हेर्नु न, किनभने म परबाट तपाईँलाई राम्ररी।
lovely भाइ, धेरै पछि आउनुभयो। Thank you so much मेरो लभली स्विट हार्ट, मेरो प्यार ब्रदर। प्राइभेट र पब्लिक भनेको चाहिँ यस्ता यस्तै मान्छेहरू भेट्ने ठाउँ हो। अनि प्राइभेट भनेको चाहिँ आफ्नै घर फ्यामिलीले मात्रै हेर्ने होइन, आफूले मात्रै हेर्न मिल्ने ठाउँ हो। स्विट हार्ट ब्रदरलाई भने यहाँ मैले अब 500 जना हुन्छ, 587 81 जना हुन्छ। 81 जना नगर्ने पनि 500ले त गर्नुहुन्थ्यो होला। त्यो गर्दा पनि हजुरकोमा आइपुग्दैन। सो त्यही भएर तपाईँले प्राइभेट अकाउन्टलाई उ गर्नु होला भन्न चाहन्छु। त्यही हो। हेलो,
कोसँग बोल्नु भएको हौ तपाईँ?
म कमेन्टमा पनि बोल्छु त,
म पो ट्वा परेर हेरिराखेँ हौ, कमेन्टमा बोल्नु भएको रहेछ।
कमेन्टमा पनि बोल्छु, नजानेको साथीहरूलाई सिकाउँछु। म पनि हिजो नजान्दा नजान्दै ट्याप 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 भन्दा भन्दै यो ठाउँमा पुगेको थिएँ सबैजनाको मायाले। त्यही भएर नजानेको म कहाँ प्राइभेट के हो भन्ने म पनि जान्छु।
अँ।
त्यही भएर अलिअलि सिकाइदिएको। म बाटो बनेको त होइन है, फेरि म भन्दा पनि जान्ने दादाहरू हुन्, गर्लफ्रेन्डले थर्काएर प्राइभेट बनाएको पनि हुन्छन्, त्यो पनि हुन्छन्। कसैले तपाईँलाई त यस्तो प्रेसर सेसर त केही आउँदैन होला है,
अह, त्यस्तो त छैन नि मलाई।
त्यो त त्यही भएर त मैले तपाईँलाई आउँदैन होला है भनेको, आउँछ भनेर मैले सोधेकै छैन, आउँदैन होला।
अह, आउँदैन।
आउँदैन यस्तो उनीहरूलाई कहाँबाट आउँछ?
म त शान्त हो, त्यस्तो त प्रेसर आउने त्यस्तो उयो हुने मलाई हुँदैन।
हजुरलाई ढुक्क हो, केही आउँदैन। कसैले अहिलेसम्म कसैले प्रपोज गर्नुभयो?
कसैले गरेन।
अनुहार देखेरै हो कि त्यो पर पर भएको कसैले गर्दैनन् हौ।
लाइफमा यस्तो देखिएको छ, अब फिल्टर लाउन मिल्ने चिजमा त यस्तो देखिरहेको छ, झन् फ्रेसमा त कस्तो देखेला।
त्यही भएर आएकै छैन। यसो दया माया गरेर आफैले अघि बढ्ने हो कि
अघि चाहिँ एक्लै बढ्छ र
दुईजना।
दुईजनाले अब एकजनाले हेरेन भने के गर्ने त?
त्यही हो दया माया तपाईँ गर्नु भनेको त।
ए कसो भने बुढीले यस्तै बिहा गर्नुपर्छ केटा हो, छिमेकीले हेर्दैन।
अनि
बिहा गऱ्यो भने यतिको कमलाजी जस्तो बिहा गर्नुपर्छ, छिमेकीले वास्तै हुन्न क्या, साला यसले बिहा गरे कि। मैले राम्ररी बिहा गरेँ भने छिमेकीले आए कति राम्ररी बिहा गरे, बुढीसँग दिनकै झगडा हुन्छ मेरो बुढी देखेर।
म त फेरि माया गरे, म त फेरि यहाँ सुन्नु न, माया गरेपछि फेरि लोयल माया हो नि।
मैले नै लैलो हो लोयल, म पनि प्रोम्याक्सै हो खासमा,
हो।
17 प्रोम्याक्स चाहिँ होइन, love and bat Promax, लभलाई ब्याट गर्ने प्रोम्याक्स, खतरा प्रोम्याक्स हो, प्रोम्याक्सै हो। प्रोम्याक्समा धेरै चल्छ, अलिकति उग्रा चल्छ क्या त्यसमा। त्यो हजुरले अब बुझ्दैन, हजुर सानै हुनुहुन्छ, कति वर्ष हुनुभयो?
म त भर्खर 23 वर्ष
साला नाक हेरेर त कसरी कपाल किन त लाइट बसेको हो कि नाक देखा?
सुतिरहेको छु नि त, त्यही भएर।
ओके सुत्ने भए घप्ट्याउने सुत्ने,
के घोप्ट्याउनु
म भए बन्द गर्नु सुत्ने।
मोबाइल?
तपाईँ नभए यता गर्नु न, यसो सिरानीमाथि टक्क राखेर अलिकति अगाडि जानु न। के हो त यो नाक देखा हो कि थुतुनो देखा हो कि कन्फ्युजन छ ल।
हुन्छ, भनिहाल्यो, भनिहाल्नु भयो।
50-50 प्रोम्याक्स त्यसो नगर्नु न। हो है है, अब त लपै पर्छ होला। नाकै हेरेर त कहाँ लप पर्छ त नि लाटी।
त्यही भएर त अनुहार पुरै हेर्नु भनेर देखाइदिएको त।
हेर्दा पनि लप पर्ला जस्तो छाँटखाटै छैन।
हटकाट छैन। अहिले झन् जबरजस्ती
तर
उठेर झन् पुरै अनुहार देखाइदियो।
एक स्लिम हुनुहुन्छ, क्युट हुनुहुन्छ होइन, मलाई त्यो मनै पर्दैन क्या राम्री मान्छे।
राम्रो मन पर्दैन।
राम्री मान्छेहरू पुरै देखाउनु त रे। साला मैले गर्लफ्रेन्ड बनाउनु खोजेको राणाहरूले खोजेको हो। ल ओके, एकचोटि उभिनु न।
को म?
अनि हजुरसँग बोलिरहेको छु त कोसँग बोलिरहेको छु त म?
मेरो त खुट्टै छैन, will chair चाहिन्छ।
हो त
खुट्टा छैन उभिनुलाई।
खुट्टा नभए उन त टाउको देखिसक्यो,
टाउको त भइहाल्छ नि।
अनि कहाँबाट खुट्टा हुन्छ त नि? सुत अब सुत।
सुत्नु आज, तर आज मिठो निन्द्रा लाग्छ होला हौ,
अनि के गर्ने? किन र?
हल्का रमाइलोसँग बोल्नु पाएर।
साला बुढा देख्दा सबलाई रिस उठ्दो रहेछ, मलाई पनि त्यस्तै हुन्थ्यो।
भोलि 10 बजेसम्म सुत्दिनु पर्यो।
खाना चाहिँ कसले बनाइदिन्छ?
खाना साना बिन्दास आयो, अब भोलि 10 बजेसम्म सुत्नु पर्यो।
भेनालाई देखाउनु त अलिकति।
भेनालाई म यहाँ सादीको कुरा गर्दैछु, तपाईँ बर्बादीको कुरा गर्दै हुनुहुन्छ। कुन चाहिँ भेना खोजेको?
के को टाउको र त्यो?
मेरो नानीको टाउको।
भेना त खोज्नै परेन नि, नानी नि देखिसक्यो।
मेरो भदैनी हो के,
मामा लाइभमा आएको थियो भन्नु न। भान्जीहरूले पनि मेरो भिडियो हेरिरहेको हुन्छ, सानो सानो नानीहरूले पनि माया गरिरहेको हुन्छ, खुसी लाग्छ।
मेरो भदैनी हो क्या,
हजुर,
भदैनी हो के
ए तपाईँको होइन?
होइन। कहाँ
मेरो त तिन बेसी। ए सरी,
पकाउलाई उल्टो पाइदियो भन्दा।
रिक्वेस्ट आएको थियो कि त्यही भएर। रे ल पर्यो थोते भाइको आज स्योर नै हो भन्नुभएको छ। माया लागेर नै सोधेको, सोधखोज गरे हो, तर उसले मलाई माया गरेन यार। मेरो प्यारलाई
अहिले हनुमान भएको भए होइन, भन्नु न,
चिरेर देखाइदिन्थ्यो। के मलाई केही गर्नु पर्दैन, फोटो पठाए हुन्छ।
हात्ती चिरेर देखाइदिन्थ्यो।
अहिले नयाँ जमाना आएको छ क्या। पहिला पहिला त हनुमान भए चिरेर देखाइदिन्थ्यो, त्यो चिरेर देखाउनु पर्दैन। आजकल फोटो फ्याट्ट पठाइदिनु पुग्छ। आधुनिक जमाना।
केमा पठाइदिनु? युट्युबमा पठाइदिनु कि टिकटकमा?
हजुर,
फोटो युट्युबमा पठाइदिनु कि टिकटकमा?
अब कहाँ पठाउनु भन्नु त,
छिटो है।
वाट्सएपमा
वाट्सएपमा त मेरो त्यो उसले नै पुग्दैन, अलिक धेरै एमबीको उयो हो क्या फोटोहरू। कि टिकटक कि युट्युबकोमा पठाउनु पर्छ।
हो नि त, पर्दैन, केहीमा चाहिँदैन मलाई।
लैजानु न,
नि
एउटा त हो।
हजुरले हनुमानले भए छाती चिरेर देखाउनु सक्थे भन्नु खोज्नु भएको थियो। त्यसै चिरेको फोटो के हेर्नु साला, अरू फोटो त हेर्नै मन लाग्दैन।
चिरेको फोटो के
त्यो हनुमानले पनि साला आँखा नदेखेर कि बिचैमा चिरेको हुन्छ। प्रब्लम त्यसलाई
भगवान् हो, अनि चिरिहाल्छ नि भगवान्ले।
बराबर। ए ओके सरी।
सरी भन्दै मन परी गर्दैछन्।
हजुर घर कहाँ भन्नुभएको थियो?
धरान भनेको धरान।
म एकछिन एकछिनमा सोध्ने बानी गर्छु कि तपाईँले झुक्या हो कि साँचो बोल्या भन्ने थाहा हुन्छ क्या। एकछिन फेरि सोध्छु ल।
तपाईँको अगाडि त म त्यस्तो झुट बोल्दिनँ नि, सत्य हो।
नै म पनि त्यो एकछिनमा म पत्ता लगाउँछु कि तपाईँ इमान्दारी मान्छे हो कि। मन त भित्रभित्रै परिसकेको छ, बिचमा बिहा गर्ने हो कि होइन त अब लभ परेर पनि सोधिने
फरक पर्दैन, म एकदम इमान्दार हो।
हो नि त। तपाईँ इमान्दारी हुनुहुन्छ, जोसँग पक्ड्यो त्योसँग ब्रेकअपै हुन्न। अरूले हेर्दै हेर्दैन त नि।
हो साँच्चै।
अब यो अनुहारलाई कसले हेर्छ र? मैले मात्रै हेरे।
त्यसले हेरिदिएको
म पनि यस्तै चाहन्छु, मेरो भइसकेपछि अरूले नहेरोस्, कम्प्लेन नहोस्, मेरो बुढीले शङ्का गर्न नपरोस्।
म त
मैले बिहा गरेँ भने नराम्री बिहा गर्छु क्या, हजुर जस्तो त भन्दिनँ।
मसँग बिहा गर्ने मान्छे त अम्बो, म त भाग्यमानी भएँ भन्छ नि फेरि।
यत्रो यत्रो रोस्ट हान्दा पनि कस्तो नरिसाएको।
त्यही त म भन्दैछु त, म अरूमा पर्दिनँ क्या।
गाइज बिहा गर्छ भने कमलासँग गर। कमला भनेको हिलोमा फुल्ने चिज हो, हिलोमै फुलेको रहेछ, मैले बुझिसकेँ।
हात उठाउ, हात उठाउ हुर्रे गरिदिन्छु भन्नु न।
त्यही त हजुर हिलोमा फुल्नु भएको रहेछ, उज्यालो मात्रै हो क्या तपाईँ।
हिलोमा होइन पानीमा, हिलोमा होइन पानीमा पो त।
ए पानीमा
म त होइन।
जाँफले पनि तपाईँको चमक राम्रो छ। अब तारिफ गरौँ, अहिलेसम्म त ब्याजत गर्यो, ब्याजत भन्दा पनि अलिकति रोस्ट धेरै हानियो। यतिको बुझ्ने, यतिको इमान्दारी केटी भयो भने बिहा गर्दा हुन्छ केटा हो, छिमेकीले हेर्दैन।
हात उठाउ भन्नु न, हात उठाउ भन्नु न।
अब मैले।